संस्थालाई हटाएर यिनीहरू चाहिँ हजारौँ राजा बन्ने चाहिँ यो खेल रहेसम्म यो त महँगी, यो तस्करी, यो महँगो यिनीहरूको जीविकालाई पाल्नको लागि, धान दिनको लागि व्यापारीहरूले धान्न परेसम्म यो महँगी पनि नियन्त्रण हुँदैन, यो छाडातन्त्र नियन्त्रण हुँदैन।
राजा आयो भने हाम्रो धर्म संस्कृति पनि जोगिने, देशको पनि रक्षा हुने। हामी स्वाभिमान नेपाली हिजोको अवस्थामा, हिजो राजतन्त्र हुँदाखेरि हामी कति स्वाभिमानी थियौँ, त्यो अवस्थामा नेपाल रहने।
त्यो अलिकति केही भयो भने धर्ममा डन्डी टेक्थे, अब अहिले त टेक्दैन।
यो काङ्ग्रेस सरकार, माओवादी सरकार, एमालेको सरकार, यो जुन आयो सबै चोरै चोर।
जनता भोकै मर्ने भयो। गणतन्त्र मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, गुलाम सरकार मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, विदेशी हस्तक्षेप मुर्दाबाद, अमेरिकी सेना चाहिँदैन, एमसिसी फिर्ता गर, एमसिसी फिर्ता गर, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, राजा आऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, सेना चोर विदेशी दलाल मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, ओली दाल प्रचण्ड मुर्दाबाद, सेना तेरो पाराले, सेना तेरो पाराले, सेना तेरो पाराले, मूल्य वृद्धि फिर्ता गर, मूल्य वृद्धि फिर्ता गर।
त्यहाँ चाहिँ विदेशीले चाहेको मान्छेलाई चाहिँ सत्तामा पुर्याउने र सत्तामा ढाल्ने चाहिँ जुन खालको खेल छ, यो भनेको यिनीहरूको अक्षमता हो। यो असक्षमहरूले न प्रशासन केही चलाउन सक्छन्। विदेशीले चाहिँ बाटो बनाउँदा सिमाना मिचेर चाहिँ त्यहाँ चाहिँ लिपियाधुरा लिपुलेखमा बाटो बनाउँदाखेरि मलाई त थाहै नै भएन भनेर चाहिँ यिनीहरूले भने कि भनेनन्। भनेपछि राज्य संयन्त्रलाई कसरी चलाउनु पर्छ यिनीहरूलाई थाहा नै छैन। अर्काको इसारामा अर्काले भनिदिएको काम गर्ने यस्ता पात्रहरूबाट यो हुन सक्दैन। र साँच्चीकै एकदम स्वाभाविक ढङ्गले जनताबाट आएको, जनतालाई बुझेको, यो देशको माटो बुझेको, यो देशको चाहिँ सारा संयन्त्रहरू प्रशासनहरू बुझेको र यही माटोबाट चाहिँ एउटा चाहिँ आफसे आफ प्राकृतिक ढङ्गले वनको काँडालाई तिखार्नु पर्दैन भने जस्तो कुनै विदेशीको सहयोगले होइन, यहीँबाट चाहिँ उम्रेर आएको व्यक्तिहरूले मात्र यो देशलाई बनाउन सक्छ र त्यसको लागि राज संस्था मात्र यो देशको अभिभावक हुन सक्छ। राज संस्थाले हिजोको दिनमा राजालाई जुन खालको आरोपहरू लगाए, दरबार हत्याकाण्ड, पछिल्लो समयको चाहिँ दरबार हत्याकाण्डदेखि लिएर चाहिँ हरेक सामन्तीदेखि लिएर निरङ्कुश सुविधाभोगी सारा खालका आरोप लगाए। तर चाहिँ हामीले हेर्ने हो भने, विश्वको तुलना गर्ने हो भने त्यहाँका निर्वाचित राष्ट्रपतिहरू, त्यहाँका निर्वाचित सरकार प्रमुखहरूको जुन खालको सुविधा छ त्योभन्दा बढी नेपालको राष्ट्र प्रमुखले दिएको हामीले पाउँदैनौँ। राज संस्थाले, नेपालको राज संस्थाले उपभोग गरेको हामीले पाउँदैनौँ। र यो सबै सुविधाको हिसाबले पनि निरङ्कुश र सामन्ती भनेको राजाभन्दा यिनीहरूले चाहिँ सयौँ गुणा बढी यिनीहरूले चाहिँ सुविधा भोग गरेका छन्। हिजो चाहिँ 10-20 जना भिभिआइपी हुन्थ्यो भने आज चाहिँ 500 जना भिभिआइपी, अझ भिआइपी त 5000 जना भिआइपी यो देशमा छ। भनेपछि यसरी चाहिँ एउटा राजालाई हटाएर, एउटा राज संस्थालाई हटाएर यिनीहरू चाहिँ हजारौँ राजा बन्ने चाहिँ यो खेल रहेसम्म यो त महँगी, यो तस्करी, यो महँगो यिनीहरूको जीविकालाई पाल्नको लागि, धान दिनको लागि व्यापारीहरूले धान्न परेसम्म यो महँगी पनि नियन्त्रण हुँदैन, यो छाडातन्त्र नियन्त्रण हुँदैन। गुन्डाहरूलाई प्रयोग गरेर चाहिँ पार्टीहरूले चुनाव जित्ने रहेसम्म यो कुनै पनि नियन्त्रण हुँदैन। यो व्यवस्थामै यो अहिलेको महँगी, यो सबै समस्याको, अपराधको, बलात्कारहरू दिनानुदिन बढिरहेको यो सबैको जड भनेकै यो पार्टी संयन्त्रभित्रै छ। यो दलको चाहिँ स्थापना नै त्यसै गरी अपराधीहरूको निरोहको रूपमा स्थापना भएको र विदेशीले ठहराइदिएको प्लेन लाएर उचालेर सत्तामा पुर्याएको भएकोले यसबाट कुनै पनि हाम्रो कूटनीतिक समस्याहरू, हाम्रो चाहिँ विदेशसँग चाहिँ भारत, चिन र अमेरिका लगायत रसियासँगको जुन सम्बन्धहरूमा चाहिँ अप्ठ्यारो भएर जुन युक्रेन बन्ने, अफगानिस्तान बन्ने चाहिँ स्थितिमा गइरहेको छ, यो सबै बाह्य हिसाबले होस् कि आन्तरिक हिसाबले हाम्रो कुनै पनि समस्या समाधान हुन सक्दैन।
यी चोरहरूले अब यी फटाहरू मिलेर ठ्याक्कै अहिले एमसिसी पास गरेर छोडे, कुरो बुझ्नु न। अब एमसिसी पास गर्ने देश हो त यो? अब बिनामिएको दाइँ भयो, कुरो बुझ्नु न। अब राजै भएन भने के काम? राजा नभएको देश भन्छन् मान्छेले, कुरो बुझ्नु न। अब हामीलाई त राजै चाहिन्छ, राजा भयो भने एउटाले खाने भयो। अब यहाँ अहिले सयौँजना पालेर केही उपति भएन, कसैले उ गरेन।
तपाईँ त राजाको पालामा पनि जीवितै हुनुहुन्थ्यो होइन, पहिलेदेखि नै होइन?
हो।
पहिलेको र अहिलेको भिन्नता चाहिँ के पाउनुहुन्छ हजुरले?
अब पहिलेकै राम्रो थियो बाबु, प्रशासनहरू तपाईँको अलि तगडा थियो, अब कसैले उ गर्न सक्दैन थियो, अदालतहरू अलि राम्रा थिए, पहिलाका मान्छे एकदम इमान्दार थिए, त्यो अलिकति केही भयो भने धर्ममा डन्डी टेक्थे। अब अहिले त टेक्दैन, अहिले जस्तो अहिले
अहिले त हाम्रोमा त पश्चिमेली संस्कृति भित्रिरहेको छ नि हैन, जताततै।
हो अहिले जताततै तपाईँको यो अर्कै धर्म, यिनीहरूले धर्म नष्ट गरेर बिगारिसके। अब यो देश ऊ भइसक्यो। अब यो त्यही भनेर चाहिँ हामी राजा ल्याउँ भनेर चाहिँ अनि यो
12 वर्षदेखिबाट चाहिँ राज संस्था पुनः स्थापनाको लागि चाहिँ हजुरहरू सडकमा हुनुहुन्छ हैन। अब चाहिँ कहिले चाहिँ हजुरहरूले चाहिँ उहाँको स्थानमा लगेर चाहिँ राख्नुहुन्छ?
अब हामी त अब तुरुन्तै ल्याउनमा छौँ, उहाँको स्थानमा त तुरुन्तै ल्याउने बाबु। अब यहाँ जनता उर्लिएर आउनु पर्यो, जनता उर्लिएर आइसकेपछि हामी राजा ल्याउने भनेर चाहिँ अब कसिया छौँ, अब हेर्दैछौँ, हामीले चाहिँ त्यो गरिरहेका छौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम जनताहरूलाई?
आम जनताहरूले यसरी हेर्नु भएन। अब भगवान्ले नि अब जनताहरूको पेटानी हृदय पलाएर आउनु पर्यो, राजतन्त्र छिटो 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 बाली गर्नु पर्यो भनेर भन्न चाहन्छु म।
धन्यवाद हजुरलाई।
धन्यवाद हजुर।
देशमाथि जनतामाथि साह्रै आक्रमण भएछ, हाम्रो दिदीबहिनीमाथि बलात्कारी भइरहेको छ, किसानको बिउ मलको खाँचो छ, केही नपाएको छ, विद्यार्थीलाई राम्रोसँग स्कुल पढ्न पाएको छैन। यही विषयको लागि राजा आऊ देश बचाऊ भनेर हामी सडकमा आएको छु। यो सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई हामी पटक पटक अनुरोध गरिरहेको छु कि यो काङ्ग्रेस सरकार, माओवादी सरकार, एमालेको सरकार, यो जुन आयो सबै चोरै चोराएको छ। देशको लागि, जनताको लागि र हाम्रो समाजको लागि केही प्रगति गरेको छैन अहिलेसम्म। हामी यहाँ 50 सालमा मैले आएको छु,
राज संस्था पुनः स्थापना भयो भने चाहिँ सबै काम हुन्छ जस्तो लाग्छ तपाईँलाई?
एकदम सबै काम हुन्छ, एकदम सबै काम हुन्छ। यो प्रशासन पनि जुन जुन बोर्डरको छेउमा जानुभएको छ, हाम्रो डिएसपी साहब 77 जिल्लाको डिएसपीलाई म खबरदार भन्छु, के को लागि इन्डियाबाट कोही आधा किलो चिनी, कोही 5 लिटर खाने तेल, कोही मल लिएर आउँछ, त्यो मलै लुटिदिन्छ। त्यस्तो हुनु भएन। यसको लागि हामी अनुरोध गरिरहेको छु, यस्तो गर्नु मिल्दैन। हाम्रो देशको लागि छिटोभन्दा छिटो किसानलाई, मजदुरलाई, हाम्रो देशवासीहरूको विदेश पठाएर लुटिरहेछ, भरमा लुट। हाम्रो देशमा कुनै उद्योग धन्दा अहिलेसम्म खोलेको छैन, भएको जति पनि बेचेर खाइसके चोरहरूले। यस्तो नेता हाम्रो देशमा चाहिँदैन बहिनी, अथवा हाम्रो समाजमा जुनसुकै ठाउँमा।
अब कस्तो खालको चाहिँ नेता खोज्नु भएको छ तपाईँहरूले?
हामीलाई पहिला सरकार आउनु पर्यो, नेता हाम्रो नयाँ युवा निस्किरहेछ, सबैले ठाउँ ठाउँबाट आइरहेको छ, नआएको होइन, आउँदैछ। ल अन्तिममा हामी यही राजाको लागि सम्पूर्ण 77 जिल्लाबाट आम पब्लिक जनता एकचोटि यो काठमाडौँमा उत्रिनु पर्ने, उतारेर यो नारायणहिटीमा ल्याएर राजालाई स्थापना गर्नुपर्छ र राख्नुपर्छ, अनि बल्ल हाम्रो नेपाल सुध्रिन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
त्यति नै हो। नमस्कार।
धन्यवाद हजुरलाई।
अहिले त हाम्रो यो कोट सभा हो र अहिले यो भर्खर चुनाव भयो हुनाले अहिले गाउँ गाउँमा नगएर हामीले भोटाइटीलाई केन्द्रित गरेको। अब असार लागेपछि हामी गाउँ गाउँमा जान्छौँ। त्यसैले यो कोट सभामा अब हामीले चाहिँ आफ्नो लक्ष्य, उद्देश्य, हाम्रो सिद्धान्त र हाम्रो मागको लागि चाहिँ निरन्तरता दिएको हो।
तपाईँहरूको माग चाहिँ के हो?
हाम्रो चाहिँ माग चाहिँ भनेको अब हाम्रो चाहिँ जसरी पनि यो श्री 5 महाधिराज चाहिँ नारायणी आउनुपर्छ, राजतन्त्र व्यवस्था हुनुपर्छ। हाम्रो धर्म संस्कृति र माटो सुहाउँदो व्यवस्था भनेको चाहिँ राजतन्त्रै हो र राजा नै नेपालको चाहिँ 3 करोड नेपालीको चाहिँ सच्चा अभिभावक हो र हाम्रो सनातन धर्म संस्कृति र हाम्रो अखण्ड नेपाल राख्नको लागि, नेपालको रक्षा गर्नको लागि जनताको संरक्षक भनेको राजै हो। यो गणतन्त्रवादी सरकार चाहिँ ले यो देश लुट्न आएको हो। यिनीहरू चाहिँ राजनीतिको नाममा व्यापार गरिरहेको छ र गणतन्त्र आइसकेपछि देशमा धेरै भ्रष्टाचारहरू भएको, देशै नरहने अवस्थामा पुगिसकेको अवस्था छ र विदेशी हस्तक्षेप बढिरहेको छ। एमसिसी पनि अब यो विदेशी हस्तक्षेप अन्तर्गत परेको छ र अहिले एमसिसीका गरेपछि अमेरिकाका विभिन्न टोलीहरू आएर चाहिँ नेपाललाई चाहिँ हाम्रो संवेदनशील ठाउँहरू घुमेर नेपाललाई चाहिँ कसरी चाहिँ युक्रेन बनाउने रणनीतिमा चाहिँ अहिले अमेरिका लागिरहेको छ।
त्यसैले राजा आयो भने हाम्रो धर्म संस्कृति पनि जोगिने, देशको पनि रक्षा हुने। हामी स्वाभिमान नेपाली हिजोको अवस्थामा, हिजो राजतन्त्र हुँदाखेरि हामी कति स्वाभिमानी थियौँ, त्यो अवस्थामा नेपाल रहने र नेपाली जनताको पनि रक्षा हुने। अहिले हत्या, हिंसा, बलात्कार, महँगी, कालाबजारी, तस्करी, माफियाहरूले चाहिँ यो देशलाई चुर्लुममा डुबाइसकेको छ। त्यसैले हाम्रो यो सबै यो अहिलेको अराजकता, अहिलेको भ्रष्टाचार, अहिलेको यो चाहिँ अन्य खालका यी अराजकताहरू जुन अहिले महिला दिदीबहिनीहरूलाई चाहिँ ठाउँ ठाउँमा बलात्कार हुने, मार्ने कामहरू भएको छ, जनतालाई ढाड सेकिने गरी मूल्य वृद्धि भएको छ। यता भारतले पनि हाम्रो देशमा हाम्रो सिमानाहरू 10 गजामा हस्तक्षेप गर्ने, तपाईँको कालापानी, लिपुलेक, लिपियाधुरा, सुस्तामा चाहिँ अतिक्रमण गर्ने, अमेरिकाका टोलीहरू चाहिँ यो बारम्बार महिनै पछि चाहिँ कहिले सिनेट आउँछ, कहिले मन्त्री आउँछ, कहिले सेना आउँछ र अनेक चाहिँ यो देशलाई चाहिँ अहिले चाहिँ विदेशी ब्वाँसोहरू, विदेशी गिद्दाहरूले अहिले नेपाललाई चाहिँ लुसेर हाम्रो धर्म संस्कृतिलाई पनि उनीहरूले नष्ट पारिसकेको छ। त्यसैले हामीले चाहिँ यो सबै यी अहिलेका चाहिँ विकृतिहरू, कुसंस्कारहरू, कुरीतिहरू, अन्याय अत्याचार जनतामाथि लादिएको चाहिँ गणतन्त्रको नाउँमा अहिले यो हाम्रो चाहिँ सबै कुरा चाहिँ मेटिने खालको, हाम्रो इतिहास मेटिने खालको व्यवस्थाको लागि हामीले चाहिँ पल्टाउनको लागि, यिनीहरूको विरोधको लागि र हामी बहुजाति, बहुसंस्कृति, बहुधार्मिक, भौगोलिक विविधता भएको मुलुकमा राजा नै एकताको प्रतीक हुन्छ, राज संस्था नै सबैलाई समेटेर राख्न सकिन्छ भन्ने कुरा हामीले हिजोको दिनमा पनि देखेका थियौँ। र आज गणतन्त्र आउँदाखेरि चाहिँ देश कोही नरहने अवस्था र यहाँका हरेक कुराहरू चाहिँ लथालिङ्ग भत्ताभिङ्ग भएको अवस्था छ। त्यसैले हामीले चाहिँ राजतन्त्र पुनर्बहाली गर्न र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेवलाई नारायणीमा ल्याउनको लागि र नेपाली जनताको एकताको प्रतीकको लागि राजा ल्याउनलाई हामी लागेको हो।
तपाईँहरू यो सङ्घर्ष त 12 वर्ष, तपाईँहरू यो सङ्घर्षको लागि त 12 वर्ष अगाडिदेखि लागिरहनु भएको छ, अहिलेसम्म सफल नहुनुको कारण चाहिँ के हो?
होइन, 12 वर्ष होइन, हामी त अहिले 14 वर्ष भइसक्यो। अहिले हामीले सफल त भनेर अब एकैचोटि त कुनै कुरा हामीले प्राप्त गर्न सक्दैनौँ नि, होइन।
लामो समय भयो नि होइन र?
एउटा चाहिँ खेत रोपेर पनि तपाईँको धान फलाउनलाई 6 महिना 7 महिना कुर्नुपर्छ। राज्य सत्ता हो, अब बिचमा तपाईँको केही भर्खर भर्खर गणतन्त्र आउँदा परिवर्तन हुँदाखेरि अब जनताले चाहिँ अब नेताहरूबाट गणतन्त्रबाट चाहिँ केही पाइन्छ कि देश समृद्धिशाली हुन्छ, हाम्रो धर्म संस्कृति, हाम्रा मठ मन्दिर, हाम्रा सबै कुरा चाहिँ यो हरेक कुरा नदी नालाहरू, हाम्रा वन जङ्गलहरू जनताले सबैको चाहिँ संरक्षण हुन्छ, जनताले सुख पाउँछन्, नेताहरूले साँच्चै यो देशलाई स्विजरल्यान्ड बनाउँछन् कि भनेर त्यो बेलामा जनताले त्यति चासो दिएका थिएनन् नि त। त्यसरी 5-6 वर्ष चाहिँ हामीले कार्यक्रम त निरन्तर गरेको थियौँ। हामीले गणतन्त्र घोषणा भएदेखि नै सडकमा चाहिँ यो विदेशीहरूले लादेको व्यवस्थाले यो नेपाललाई फाइदा छैन, नेपाली जनताको चाहिँ सुरक्षा हुँदैन, देशको सुरक्षा हुँदैन, हाम्रो धर्म संस्कृतिको, हाम्रो सनातन धर्म संस्कृतिको सुरक्षा हुँदैन भनेर हामीले त्यहीँदेखि चाहिँ बत्ती बाल्दै, दियो बाल्दै एउटा चाहिँ कार्यक्रम गर्दै आएका थियौँ। र अब अहिले 14 अञ्चल 75 जिल्लाका नेपाली जनताले बुझिसके। अब बिस्तारै अब अहिले सबै नेपाली जनताले बुझिसके, अब चाहिँ यो व्यवस्था काम छैन। यहाँ 6-7 चोटि चुनाव भयो, कहिले काङ्ग्रेसको सरकार, कहिले एमालेको सरकार, कहिले कम्युनिस्ट कम्युनिस्ट मिलिजुली सरकार, कहिले काङ्ग्रेस कम्युनिस्ट मिल्ने, कहिले काङ्ग्रेसले शासन चलाउने, कहिले एमाले चलाउने, कहिले माओवादीले चलाउने, अब सबैको हेरिसक्यो नि। अब परिवर्तनको ठिक साथमा पुगेको छ क्या। र हामीले चाहिँ अब कहिले तराई जान्छौँ, कहिले पहाड जाने, कहिले चाहिँ नेपालका चाहिँ धेरै जिल्लाहरू तराई पहाड हिमालमा हामी पुगिसकेका छौँ। अब सबै नेपाली जनताको चाहना छ यो विदेशी धर्म संस्कृतिले नि नेपाललाई अतिक्रमण गरेको पनि नेपाली जनतालाई मन परेको छैन। अनि यो हाम्रो चाहिँ सनातन धर्म संस्कृतिलाई पनि जोगाउनुपर्छ। राजा नै यो देशको सच्चा अभिभावक हो, राजा नै यो देशलाई जोगाउन सक्छ। राजा हुँदै नै यो देश बलियो हुन्छ र नेपाली जनताको सुरक्षा हुन्छ। हिजो राजा हुँदै नै उद्योग धन्दाहरू खुलेका थिए र यिनी दलहरूले आएर चाहिँ सबै उद्योग धन्दाहरू बेचे र आज हुँदा हुँदा एमसिसी जस्तो चाहिँ यो राष्ट्रघाती सम्झौता चाहिँ यो काङ्ग्रेस सरकार भनौँ, एमाले, यो माओवादी मिलेर चाहिँ अहिले चाहिँ शेरबहादुरको नेतृत्वमा अहिले एमसिसी अहिले चाहिँ अनुमोदन भइरहेको छ। अब यसलाई लागू गर्नको लागि अहिले अमेरिकाका विभिन्न टोलीहरू आएर चाहिँ हाम्रो चाहिँ कहिले सगरमाथा जाने, कहिले मुस्ताङ जाने, कहिले चाहिँ सैनिक चाहिँ प्रशिक्षण शिवपुरी जाने, कहिले चाहिँ हेडक्वार्टर जाने, सबै यहाँको आन्तरिक कुराहरू चाहिँ सबै विदेशीहरूले चाहिँ लिइरहेको छ। अब यो देश बिस्तारै बिस्तारै तपाईँको चाहिँ युक्रेन हुने अवस्था पुगिसकेको छ। यसरी यो अवस्थामा यो देशलाई रुमल्नु भनेको त अब भोलि नेपाली जनताको अस्तित्वै मेटिनु हो, नेपालै नाश हुनु हो। हामी नेपाली जनता नै कोही कोही लागि खतरा हो।
त्यसैले अब नेपाली जनताले बुझिसकेका छन् र हामीले पनि नेपाली जनतालाई बुझाउँदै हिँडिरहेका छौँ। अब सबैले भनिसकेका छन् कि अब यो देशमा हाम्रो सनातनी धर्म संस्कृतिलाई जोगाउनुपर्छ, राजा ल्याउनुपर्छ, देशलाई अखण्ड यो सङ्घीयता फङ्घीयताको यो धेरै छोटे राजाहरू, विदेशी कठपुतली राजाहरूलाई चाहिँ यी नवराजाहरूलाई, यी भट्टाचार्यहरूलाई चाहिँ पालेर अहिले यसरी हामी पाल्न सक्दिनँ र नेपाल एउटा सानो एउटा चाहिँ एकदम सुन्दर र राम्रो स्वर्ग जस्तो भूमिलाई यिनीहरूले अहिले नर्कमा हालेको छ भनेर नेपाली जनताकोले भनिराखेको छ। त्यसैले अब हामीले चाहिँ छिटोभन्दा छिटो चाहिँ राजा ल्याउनको लागि हामी लागिरहेका छौँ।